नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा देशको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा नागरिक शक्ति नेपाल पार्टीका युवा तथा खेलकुद विभाग प्रमुख नवराज भण्डारी हुनुहुन्छ। उहाँ पेसाले खेलकुद पनि हुनुहुन्छ, बक्सर पनि हुनुहुन्छ। उहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि खेलकुद खेल्नका लागि पटक पटक जानुभएको छ। आज म उहाँसँग उहाँ राजनीतिमा पनि सक्रिय भएको हुनाले समसामयिक विषयमा कुराकानी गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नागरिक शक्ति पार्टी नेपालको युवा तथा खेलकुद विभाग प्रमुख नवराज भण्डारीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यहाँलाई रोबर्ट किङ पनि भनेर हामी चिन्छौँ रेस्लिङको फिल्डमा।
हो, रेस्लिङमा हो,
अब राजनीतिक विषयमै आज बढी हामी कुराकानी गर्नेछौँ।
हुन्छ।
अहिलेको यो राजनीतिक अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ, जुन अत्यन्तै तरङ्गित भएको छ राजनीतिक गतिविधि हेर्ने हो भने, चाहे भ्रष्टाचारका फाइलका कुरा हुन्, चाहे संसदका भित्रका गतिविधिका कुरा हुन्, चाहे सार्वजनिक अरू विषयका कुरा हुन्, चाहे अर्थतन्त्रका कुरा हुन्, यी सबै हेर्दा नेपालको राजनीति सही ट्र्याकमा हिँडेको देखिँदैन। यहाँहरूको पार्टीले र यहाँले कसरी लिनु भएको छ? मैले यहाँबाट सुरु गरेँ।
यो अहिले हजुरले जुन कुरा गर्नुभएको छ, राष्ट्र, राष्ट्रियता होइन, जनता सबै सत्यानाश भएर गइसकेका देख्छु म चाहिँ। यो कुरा त हामी सबै नेपालीले माननीय अमरेश कुमार ज्यूले संसदमा देखाइहाल्नुभयो।
किन?
अब उहाँले त्यो देखाउनुको मूल कारण के हो त भन्दाखेरि जनता पनि नाङ्गे, देश पनि नाङ्गियो, हामी यहाँ संसदभित्र भएको मान्छे पनि लुगा लगाएको त छौँ तर हामी सबै नाङ्गै हौँ भनेर यो जनतालाई सन्देश दिनुभएको। संसदमा त्यो उहाँले गर्नुभएको कुरालाई म एउटा नेपाली नागरिक भएर यो देशको मेरो समर्थन छ।
तपाईँको समर्थन छ?
म त उहाँलाई अहिले यो नेपालीको यो मिडियाको चुरो कुरोमा उठेर सलाम गरौँ कि बसेर सलाम गरौँ, म सलाम गरिदिन्छु, म सलाम गरिदिन्छु। माननीय अमरेश कुमार सिंहलाई हामी नाङ्ग्यौँ, देश नाङ्ग्यो, जनता नाङ्ग्यो भनेर सन्देश दिनुभएकोमा उहाँको सपोर्टमा म छु भन्दै म यहाँको मिडियालाई जानकारी दिलाउन चाहन्छु।
के त्यस्तो मन पर्यो? उहाँको शरीर मन पर्यो? त्योभन्दा राम्रो शरीर त यहाँकै छ।
होइन, शरीरको कुरा होइन, शरीरलाई पनि व्यवस्थापन गर्ने सिस्टम हुन्छ, राजनीति हुन्छ, देशलाई व्यवस्था गर्ने राजनीति हो नि त। संसदमा उहाँले त्यो लुगा खोलेर नेपाली जनता र देशलाई के भन्न खोज्नुभएको
तर त्यसै पनि त नाङ्गिएका छन् लुगा लाए पनि ती संसदभित्रका मान्छेहरू।
प्रमाणित भएको थिएन नि त, प्रमाणित भएको थिएन, हिजोदेखि त प्रमाणित गरिदिनु भयो नि त।
उहाँले लुगा खोलेरै देखाउनु पर्ने के थियो? अनि एउटा सांसद संसद भवनभित्र गएर नाङ्गिएकोमा सलाम गर्ने तपाईँ चाहिँ कस्तो मान्छे हो?
यथार्थ कुरा गर्नेलाई सलाम गर्ने कि झुटा कुराहरू गरेर देश बर्बाद, नेपाली जनतालाई बर्बाद गर्ने, आफ्नो धर्म संस्कृति कल्चर सबै सिद्ध्याउनेलाई सलाम गर्ने मान्छे
अनि जोगियो उहाँ नाङ्गिँदाखेरि धर्म संस्कृति नेपाल जोगियो?
उहाँ जोगिएको कुरा होइन। उहाँले अहिले सत्य गर्नुभयो नि त, सत्य आफ्नो विचार, आफ्नो धारणा यो राष्ट्र राष्ट्रियताप्रति देखाउनु भयो के, त्यसलाई मान्ने हो मैले।
तपाईँ पनि गएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रत्याशी हुनुहुन्थ्यो, पराजित हुनुभयो।
हो हो,
तपाईँ पनि जितेर गए भए त्यो मर्यादित संसदभित्र यस्ता हरकत गर्नुहुन्थ्यो, तपाईँले शोभनीय लाग्थ्यो। त्यो संसदको मर्यादा हुँदैन, मर्यादाभित्र बस्नु पर्दैन, अर्धनग्न भएर चाहिँ आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्ने हो।
के यहाँलाई म एउटा जानकारी गराउँछु, मर्यादा भनेको के? संसदभित्र बसेर देश लुट्ने, धर्म संस्कृति सबै सत्यानाश बनाउने, जनतालाई दैनिक जीवनयापन बिताउनलाई कष्टकर बनाइदिने, खोला नाला सबै बेच्ने, विदेशीको भारी बोकेर विदेशीको एजेन्डाहरूलाई पास गर्दै हिँड्ने, विदेशीको स्वार्थ नेपालभित्र बसेर नेपाली भएर पुरा गरिदिने, त्यो चाहिँ ठिक हो त संसदभित्र बसेर गर्नु? त्यो त मलाई त लाग्छ एकदम बेठिक हो त्यो।
अनि तपाईँले चाहिँ के गर्नुभयो कि चुनाव हार्नुभयो, चुनाव हारिसकेपछि तपाईँ आज जनताको माझमा जानुभएको छ, तपाईँले कुनै काम गरेर देखाउनु भएको छ जनतालाई। चुनाव हारिसकेपछि फेरि तपाईँ जनताको घर दैलोमा गएर त्यहाँको समस्या बुझ्नु भएको छ, यहाँको क्षेत्रबाट जितेर गएका माननीयले के के गरे के गरेनन् भन्ने कुराको जवाब खोज्नु भएको छ, अरूमाथि प्रश्न उठाइरहँदा आफूले के गरिरहेको छु भन्ने हेक्का राख्नु भएको छ।
म राजनीतिजीवी होइन, म राजनीति गरेर जीविका चलाउँछु भनेर हिँडेको एउटा प्राणी होइन। त्यो क्षेत्रमा त त्यो क्षेत्र लगायत सम्पूर्ण देशभरि नै राजनीतिजीवी, राजनीति प्राणीहरू हुनुहुन्छ, उहाँहरूले आजदेखि राजनीति गर्नुभएको होइन, उहाँहरूको पार्टीको पृष्ठभूमि आजदेखिको होइन। हामी त एक वर्ष हुँदैछ, एक वर्ष भए पनि हामीले देश र जनतालाई निकास दिनको लागि हामीले उम्मेदवारी दर्ता गऱ्यौँ, उम्मेदवारी दियौँ, विभिन्न जनता सामु पुग्यौँ। अब केही गर्नु भएको रहेछ भने पनि त देशलाई सिद्ध्याउनलाई गर्नु भएको रहेछ भन्ने बुझेको छु मैले 4 नम्बर क्षेत्रको सांसदज्यूले, होइन? उहाँले चाहिँ म मन्त्री हुन पाए मात्र हुन्थ्यो भनेर दौडधुप गरेर देख्छु। मन्त्री हुनका लागि म देश र नेपाली जनतालाई जेसुकै होस् यो कुनै पनि मलाई मतलब छैन भन्नेको भान देख्छु। भनेपछि एमाले, काङ्ग्रेस, माओवादी अन्य मण्डलीहरूको पृष्ठभूमि धेरै लामो छ। यहाँलाई मैले जानकारी गराएँ। नागरिक शक्ति नेपालको पृष्ठभूमि एक वर्ष भयो, चमत्कार देखाउनु पर्ने किन सुहाउँदैन?
तपाईँले यसो भन्न सुहाउँछ? नागरिक शक्ति नेपालभन्दा पछि जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूले 21 सिट जितेर देखाइदिनु भयो।
को हो?
अनि तपाईँले हामीमाथि प्रश्न उठाउन मिल्छ भन्दा उहाँहरूतर्फ फर्केर हेर्नु भएको छ?
ठिक छ, हो
काम गरेपछि र जनताको पक्षमा लोकप्रिय भइसकेपछि त जितिँदो रहेछ नि त चुनाव।
होइन? सुन्नुहोस् न, कति कुराहरू हिजो हामीलाई नेपाली जनतालाई 2007 सालदेखि पटक पटक झुक्क्याइयो। घरि यो व्यवस्था आएर देश र जनताको भलो हुन्छ कि, राष्ट्र र राष्ट्रियता बच्छ कि भन्नेमा आज हामी 2080 सालसम्म कतिौँ पटक के के कुरा परिवर्तन भए, दल परिवर्तन भए, सत्ता परिवर्तन भए, व्यक्ति परिवर्तन भए, व्यवस्था त त्यही घुमाइराखे नि यिनीहरूले। त्यो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही व्यक्तिहरू हुनुहुन्छ, आज उहाँहरूले राष्ट्र र राष्ट्रियताको लागि र नेपालमा जनताको लागि काम गरिराखेको देखिराखेका छौँ। सत्य असत्य यो कति लामो समयमा जाने हो भन्ने कुरा त हामीले हेर्न समय पाउनु पर्यो र जनताले पनि त के रहेछ सत्य भनेर हेर्नको लागि त समय पाउनु पर्ने हो। उहाँहरूले चाँडो चर्चा पाउनुभयो, चाँडो सत्तामा आउनुभयो, गर्नुभएको थियो, हो ठिक छ।
काम गर्नुभएको थियो, जनताको माझमा लोकप्रिय हुनुहुन्थ्यो, त्यही भएर आउनु।
अब यति गर्दैमा सबै कुरा सकियो, अब चाहिँ नेपाल चाहिँ जनता, देश, धर्म, संस्कृति, हाम्रो सार्वभौम विभाग सबै कुरा चाहिँ हजुरको ठिक छ, अब केही पनि हुँदैन, कोही पनि आउनु पर्दैन भन्ने त होइन नि त।
तर प्रयास त उहाँहरूले गरे हो नि त। तपाईँहरूले आफूले पनि नगर्ने, अरूले गर्दाखेरि पनि तपाईँहरूले चित्त नबुझ्ने, तपाईँहरूले गरेको मात्रै ठिक हो,
ठिक छ, होइन कहाँ उहाँहरूले गरेको कुरा मैले कहाँ चित्त बुझेन भनेको छु र यहाँको मिडियामा। ठिक छ त।
हेर्न बाँकी छ भनेर भनिरहेको छु।
अहिले मैले साँच्चीकै यहाँको चुरो कुरो मिडियामा मैले नाम लिनु पर्दाखेरि अहिले मलाई एकदम धेरै चित्त बुझ्ने राइट now होइन, अहिले जुन राजनीति परिवेशमा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका दुई तिनजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू एकदम राष्ट्रप्रति समर्पित हुनुहुन्छ, जस्तै रवि लामिछाने, स्वर्णिम वाग्ले, अर्को ज्ञानेन्द्र साई राप्रपाका, अनि त्यसपछिबाट हाम्रो अर्को भनौँ न अमरेश कुमार सिंह त उहाँले अब म पहिला कस्तो थिएँ, मेरो अवस्था कस्तो थियो, म कुन पार्टीमा थिएँ, मैले कस्ता काम गरेँ, यो कुराहरूको सबै कुरा मलाई बिर्सिएर मेरो श्राद्ध गरेर म नयाँ माननीय अमरेश कुमार हुँ भन्नुभएको छ उहाँले।
को अमरेश कुमार सिंह पनि त होला नि। तर यहाँकै अध्यक्षले सार्वजनिक गर्नुभएको एउटा किताब छ नि तुसानम, त्यति पढे पुग्छ त उहाँ को हो भनेर चिन्नलाई त।
त्यो हो, सबैले किताब पढ्दैनन् नि होइन, तर मिडिया मार्फत जाँदाखेरि त तपाईँको मिडियामा राइटिङ गरेर लेख्नु एउटा पाटो हो भने जो सम्बन्धित व्यक्तिले नै संसदमा गएर बोल्नु त त्यो अर्कै कुरा हो नि, होइन र?
तर यो संसद मर्यादित लाग्छ यहाँलाई, केही काम गरे जस्तो लाग्छ? जहाँ नाङ्गिन थाले, जहाँ चाहिँ कहिलेकाहीँ हात हालहाल गर्लान् जस्तो गर्छन्, कुर्सी भाप्लान् जस्तो गर्छन्, तपाईँ हाम्रो पक्षमा कुनै कामै हुँदैन, अनि त्यहाँ गएर के हुँदो रहेछ त?
कहिले होइन, केही हुँदैन
तपाईँले हारेर ठिकै गरेछु जस्तो लाग्दैन?
होइन। कहाँ कस्तो हुन्छ त्यहाँ चाहिँ राम्रो मान्छे चाहिँ अहिले गइराख्नु भएको छ त।
उहाँहरूले के गर्नुभयो त?
ए बाबा फेरि यही कुरा गर्नुहुन्छ। संसद क्याप्चर गरेर बसेको देशलाई भ्रष्टाचारको दलदलमा फसाएर सबै कुराको चाहिँ राष्ट्रियताको महत्त्वपूर्ण कुरा र नेपाल भनेर चिनाउने कुराहरू नै तपाईँको चाहिँ क्याप्चर गरेर बसिराख्नु भएको छ उहाँहरू।
अब अहिले केही पार्टीका अनि केही राम्रा व्यक्तिहरू, विभिन्न पार्टीका राम्रा व्यक्तिहरू त त्यहाँ त गएर त आज आवाज उठाइरहनु भएको छ नि। आज हेर्नुहोस्, तपाईँको यो चाहिँ भुटानी शरणार्थी बनाएर नेपालीलाई पठाउने तर्खरमा त आखिरी त उनीहरू त नेपाली रहेछन् नि त।
तर त्यो उहाँहरूले खोलेर आएको हो त होइन नि।
त्यहाँ होला कसले खोल्यो त? भूतले खोल्यो त। त्यसो भए सबै यहाँ सबै कुरा चमत्कार भन्छ, यहाँ कसले गर्छ त? भूतले।
कसले गरे यो भन्नु त?
यो त हामीलाई भन्दा पनि मिडियाको पर्सनहरूलाई थाहा हुने कुरा हुने।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ के लाग्छ मेरो व्यक्तिगत विचारले भनेदेखि, अब अहिले यो जुन शरणार्थीको विषयमा जति कुराहरू भइराखेको छ यो कुरा
नेपालीलाई शरणार्थी बनाएर अमेरिका बेच्ने भनौँ न त, पैसो चाहिँ कुम्ल्याउने
बेच्ने त्यही नै हो नि, कुम्ल्याउने एउटा आफ्नो नागरिकलाई आफ्नो देशमा सक्षम बनाउन नसकेर एउटा बाउले एउटा आफ्नो सन्तानलाई रेटेर मारेको सर नै त हो त यो, होइन र?
भने राज्य नै, मन्त्री नै, सचिव नै जनतालाई नक्कली शरणार्थी बनाएर बेच्छन् भने अब कोबाट हामी सुरक्षित छौँ त?
राज्य त निर्दय बनाएर हामी कोहीबाट पनि सुरु अब हामी न्याय पाउने ठाउँ पनि छैन, न स्वास्थ्य पाउने ठाउँ छ, न न्याय पाउने ठाउँ छ, न शिक्षा पाउने ठाउँ छ, होइन?
न्याय कहाँ पाउँछौँ?
सबै यी कुराहरू जनताको लागि सबैभन्दा सत्ता पक्षले, सरकार पक्षले चाहिँ हेरिदिएर यसमा सहज बनाइदिनु पर्नेमा सबैभन्दा बढी व्यापारीकरण नै यसमा भइरहेछ। के अरे यो व्यापार माफियाहरूले नै यसलाई नै सबैभन्दा सहजभन्दा असहज रूपमा लगिराख्नु भएको छ। भनेपछि तपाईँको अहिले चाहिँ हजुरको यो संसदमा जुन कुराहरू उठिरहेको छ सबै यो अमरेश कुमारले त यो माथिको मात्र सर्ट र के मात्र खोल्नुभयो, तर त्यहाँ अरू सबै लुगा लाएर बसेकाहरू चाहिँ केही अहिले नयाँ पार्टीका बाहेक र केही स्वतन्त्रका एक दुईजना र यी राम्रा राम्रा दुई चारजना बाहेक अरू सबै त्यहाँ त तिनीहरूको त अमरेश कुमारले त माथिको मात्रै खोल्नु, उनीहरू त झन् केही पनि छैन जस्तो लाग्छ मलाई त, केही पनि छैन, भित्र लाउनु पर्ने अन्डरवेयर पनि छैन तिनीहरूको त। मेरो आफ्नो व्यक्तिगत विचारले, म एउटा नेपाली भएको हिसाबले भन्न पर्दाखेरि यसरी भन्छु म चाहिँ।
भनेपछि अब यो शरणार्थीको विषयमै कुरा गरौँ न त।
हजुर
जस्तो पूर्व उप प्रधानमन्त्री भइसकेका एमालेको सचिव टोपबहादुर रायमाझी मुछिएका छन्, उनी फरार छन्, उनको घरमा आज प्रहरीले छापा मारेका छ।
हो
शेरबहादुर देउवाको श्रीमती डाक्टर आरजू देउबा, पटक पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाको श्रीमती मुछिएकी छिन्।
हो हो
गृहमन्त्री भइसकेका बालकृष्ण खाँड मुछिएका छन्, उनको श्रीमती मुछिएकी छिन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल मुछिएका छन्। हेर्नुहोस् त, यी अनुहारहरू हेर्दा, यी अनुहारहरूले गरेको हरकत देख्दा यहाँलाई के लाग्छ?
हो। हेर्नु, सबैले अहिले जुन कुरा मलाई सोधिराख्नु भएको छ यो विषयमा मलाई जहाँसम्म लाग्छ त्यो पशुपतिमा बिचरा दैनिक जीवन चलाउनलाई हात फैलाएर माग्नलाई पनि थाहा होला क्या। यो अहिले तपाईँले सुनिरहनु भएको छ, सोधिरहनु भएको छ जुन कुराहरू, मैले यो विषयमा के भन्छु भनेदेखि यो कसैले गरे होइन रे, ल अहिले गरेको हो भनेर कति प्रमाणहरू त विभिन्न राष्ट्रवादीहरूले आफ्नो ठाउँबाट सकेको प्रुफहरू त अगाडि ल्याइराख्नु भएको छ नि त। तर त्यही सत्तामा भएका कुरा, सत्तामा भएका व्यक्ति अनि सत्तामा रहेर गरेका करतुतहरू, भ्रष्टाचारहरू त्यही व्यक्तिहरूले आज हामीले गरेकै छैन जबरजस्ती जिद्दी गर्नुभएको छ। उहाँले गरे होइन नि, भूतले गरे, कहाँबाट भूत पैदा भएर उहाँहरूलाई भूत चढेर अनि उहाँहरूले त्यो गर्नुभएको। यति धेरै नाङ्गिँदाखेरि पनि नेपाली जनता चुप लाएर बस्नु भनेको अब यो देश मलाई लाग्छ सकिनु हो जस्तो लाग्छ।
के गर्ने त नेपाली जनताले?
अब नेपाली जनताले चाहिँ विभिन्न यो के के माहौल आएको बेलामा चाहिँ बुरुक बुरुक मान्छेको पछि लाएर सुझ्न बुझसँग दौड्या देख्छु होइन। अब राष्ट्र र राष्ट्रियता बचाउनको लागि र यो चाहिँ देशलाई आज अर्थतन्त्रमा यो स्थितिमा पुर्याउने, भ्रष्टाचार गर्ने, यो देशलाई प्लटिङ गरेर कित्ता कित्ता गरेर बेच्ने सत्ताधारीहरू गिरोहरूलाई ठिक गर्नको लागि चाहिँ अब जनता सडकमा गएर यिनीहरूलाई म्युजियममा लगेर राख्नुपर्छ, टिकट उठाउनुपर्छ, विदेशबाट मान्छेहरू आउँछन् हेर्छन्।
होइन, तपाईँ चाहिँ जाने कि नजाने, जनताले चाहिँ उत्तेजित पार्ने के
कस्तो कुरा गर्नु, म त लागि नै रहेको छु, म जाने र नजाने कुरा न, म त एउटा खेलाडी हो होला, राजनीतिक कुरामा म अरूभन्दा अलिकति कम बुझेको होला, कम जानेको होला, तर म गर्दै गर्ने क्रममा तपाईँले यो तपाईँको चुरो कुरा मिडियाले जहिले पनि के गरिस् के गरिस् भनेर नभन्नुहोस् न मलाई।
गर्नुभयो के देखाउनुहोस् न।
गर्दैछु त, गर्दैछु नि, गर्ने भनेको उड्ने म यहाँ अनि सबैलाई छुमन्त्र बाछा पुछर्की गरेर चाहिँ सबैलाई ध्वस्त गरेर अनि मैले चलाउनु होइन नि।
होइन होइन, जनतालाई त तपाईँले सडकमा बोलाउनु भयो, तपाईँ कहिले सडकमा जानु भएको छ आन्दोलन गर्न?
सुन्नुहोस्, सडकमा जानु, सुन्नु होइन,
जनता चाहिँ सडकमा बोलाइदिने, जनताका छोराछोरी चाहिँ आन्दोलनमा बोलाइदिने, तपाईँ चाहिँ खेल खेलेर बस्ने
म कहाँ ए सर, म कहाँ खेल्ने, म त युवा हो नि,
खेलाडी होइन।
खेलाडी हो नि। तर म चाहिँ जरुरत नपरिकन हजुरको सडकमा गएर उफ्रेर चाहिँ के परिवर्तन भएको छ त यहाँ?
अनि जनताले सडकमा आऊ भनेर तपाईँ उत्तेजित चाहिँ किन पारे त?
कस्तो उत्तेजित भने म पनि म नेतृत्व गर्दैछु त, भन्दैछु त तपाईँलाई, म नेतृत्व गर्दैछु, नेतृत्व गरेर अगाडि जान्छु।
तपाईँ नेतृत्व गरेर आउनुहोस् न, के गर्ने यी नेताहरूलाई, यी भ्रष्टहरूलाई के गर्ने तपाईँले?
के गर्ने अब यो भ्रष्टहरूको सबै कुरा त सबै जनतालाई थाहा नै भइसक्यो। म पनि जनतै हो, एउटा नागरिक शक्ति नेपालमा युवा तथा खेलकुद विभागको प्रमुख भएर अगाडि बढिरहेको छु।
त्यो पदमा बसेर ओगटेर गर्नु भएको छ कि यही आश्चर्य लाग्छ क्या। एउटा पार्टीको युवा तथा खेलकुद विभागको प्रमुख भयो, बिल्ला झुन्डायो।
मैले सुन्नु, मैले गर्नुपर्ने काम त गरिरहेको छु नि त। अब मैले गर्नुपर्ने काम चाहिँ तपाईँको चुरो कुरो मिडियामा आएर सबै फाइल ल्याएर बुझाउँ भोलिदेखि, ए हजुर मैले यो गरेँ, मैले यो गरेँ,
ए बाबा, भ्रष्टाचारीको विरुद्ध सडकमा आउनुहोस्, जनतासँग आन्दोलनमा साथ दिनुहोस्, मिडियाले साथ दिन्छ।
बनाउँदैछौँ यो, होइन यो हो, ठिक तपाईँले साथ
नेताहरूलाई तपाईँले श्रीलङ्कामा जसरी नेताहरूलाई कायल कायल बनाए श्रीलङ्काका जनताले, त्यो स्थितिमा तपाईँहरू किन आउन सक्नुहुन्न?
आउन त आउने नि, तर सबै योजना हिम्मत छ, हिम्मत छ, हिम्मत छ, हिम्मत छ।
हिम्मत छ, हिम्मत छ, याउ छ। मिडियामा बोले जति सजिलो हुन्छ।
बोल्न त पहिला मिडियामै बोल्नु पर्यो, सबै जनताहरूलाई चाहिँ शिक्षित बनाउनु पर्यो, ए वास्तविक कुरा यो त रहेछ भनेर त सबै ठाउँमा पुऱ्याउनु परेन।
तपाईँको पार्टीले यत्रो भ्रष्टाचारको चाहिँ कुरा सार्वजनिक हुँदा तपाईँको पार्टीले के गर्यो?
गर्दा योजना बनाउँदैछ त, योजना बनाउँदैछ, सूचना कलेक्सन गर्दैछ, सूचनाहरू चाहिँ विभिन्न आफ्नो नजिकका भएको मान्छेलाई हामी गलत ट्र्याकमा आफू पुरिने बाटो, आफू पुरिने खाल्टो हामी आफै बनाउँदैछौँ भनेर हामीले सकेको हाम्रो पार्टीले भ्याइज त गरिरहेछ त। हामी संसदमा त गएको छैन नि सर, संसदमा गएर गर्ने कुरो हो। तपाईँको पार्टीले के गरेछ भने तपाईँ मलाई पेली राखेर कि तपाईँको मिडियालाई हुन्छ कि?
होइन, सत्य कुरा देखेको कुरा त गर्न पर्यो नि।
देखेको कुरा त गरिरहेको छु त, भइसक्यो, जनतालाई सबै थाहा छ।
अब नाम सार्वजनिक भइसक्यो, सरकारले पक्राउ गर्न सक्दैन। पूर्व उप प्रधानमन्त्री मन्त्री भइसकेका मान्छे फरारको सूचीमा छन्, पूर्व गृहमन्त्री पुलिसकोमा जान्छन्, कागज गरेर आउँछन्, उनको श्रीमती यसैमा जोडिन्छन्, बरु मिडियालाई कारवाही भएको छ उनको श्रीमतीको अडियो सार्वजनिकको गरेको केसमा।
यहाँ सुन्नुहोस्, आउँछन्, हजुर,
पूर्व प्रधानमन्त्रीको श्रीमती संसद भवनभित्र कुर्लिन्छन्, हिम्मत भए मलाई कारवाही गर, भ्रष्टाचार कहाँ गरेको छु, महिलालाई हेप्ने भनेर भन्छन्। अनि तपाईँ यहाँ आएर बोल्नुहुन्छ भ्रष्टाचार गरे भनेर, जनता ठुलो ठुलो तपाईँहरूको हरकत हेरेर बस्दिने।
हामी पनि जनता हो नि, हामीले त अरूलाई भनेको नि, अरूको कुर्तुतहरू आजसम्म संसद क्याप्चर गरेर के अरे चाहिँ विपक्षले पनि खाने, सरकार पक्षले नै खाने, अनि समस्या पऱ्यो भने सबै मिलेर त्यो समस्यालाई समाधान गर्ने।
अनि भाग नपाएपछि तपाईँहरू कुर्लिने, तपाईँहरू पनि पार्टी हो।
होइन, हामी कस्तो, हामी भाग खानलाई, हामी यो जनता र देशको लागि केही गर्नको लागि चाहिँ हामी चाहिँ सान हुन्छ मान हुन्छ भनेर चाहिँ हामी राजनीति गर्नेतिर लागेका होइनौँ। त्यस्तो मान्छे हाम्रो पार्टीमा अट्दैन, त्यस्ता मान्छेलाई हामी हाम्रो पार्टीमा लिँदैनौँ, बुझ्नु भएन?
के गर्यो त तपाईँको पार्टीले गर्यो?
हाम्रो पार्टी भनेको एउटा हजुरले कसरी हेरिदिनु पर्यो नि, मिडियादेखि लिएर सम्पूर्ण नेपाली जनताले अहिले मनस्थिति बनाइराखेको के त भन्दा यही होइन, अर्को पार्टीले खायो। धेरै मिडिया साथी सहकर्मीहरूले यो सोधे देख्छु, किन सोधे होला जस्तो लाग्छ क्या। कामै गर्न पाएको छैन, कामै हामीले देखाएको छैनौँ, हामी काम गर्ने ठाउँमा पुगेकै छैनौँ, अनि अहिले नै हामीलाई चाहिँ जबरजस्ती पेलेर चाहिँ खेदाइदिने भने
ए भने तपाईँहरूलाई माया गरिदिनु पर्यो होइन त,
माया गर्नु पऱ्यो नि त। हामी काम गरिरहेका छौँ। यो एउटा कसरी गफ त अब तपाईँसँग पनि गफ त गरिरहेको छु नि, गफ नगरिकन काम हुन्छ?
गफ गरिराख्नु भएको छ भनेपछि टोपबहादुर रायमाझी कहाँ छन्? सरकारले किन पक्राउ गर्न सक्दैन?
मलाई यो विषयमा नसोध्नु।
आज
टोपबहादुर रायमाझी कहाँ छ भनेर सेरे, प्रचण्डे, केपी यिनीहरूलाई थाहा होला, यिनीहरूलाई सोध्नु न, मलाई थाहा हुन्छ?
यिनीहरू त पटक पटक भेटघाट गरेको गरेै छन्।
गर्छन् यिनीहरू त,
टोपबहादुर रायमाझीलाई उजुरी प्रहरीले पक्राउ पुर्जी जारी गरे, केपी ओली र प्रचण्ड पटक पटक भेटघाट गरे, शेरबहादुर देउबा केपी ओली र प्रचण्ड आज भेटघाट गरेका छन्।
गरिरहन्छन् यिनीहरू।
आर्जु देउबामाथि अभियोग लाग्यो, बालकृष्ण खाँडमाथि लाग्यो, मन्जु खाँडमाथि लाग्यो। यिनीहरू राष्ट्रिय सहमति गरेर यो कुरा मिलायो भने त गर्नुहुन्छ तपाईँहरू के त्यति बेला? म यो
सुन्नुहोस् न, अब तपाईँले अहिले कस्तो कुरा गर्नुभयो भने 72 सालमा भैँचाल गए तपाईँले के गर्नुहुन्छ भनेर जस्तै प्रश्न मलाई सोधिरहन आपत्ति आउँछ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अब हामीलाई चाहिँ अहिले जसले भ्रष्टाचार गरे, जसले देश सिद्ध्याए, तिनीहरूको कृतुतहरू अहिले यो भुटानी शरणार्थीको कुरा मात्रै हो र यो अरू के के कुरा छ? यो बालुवाटारको जग्गाको कुरा छ, त्यसपछि एउटा तपाईँको चाहिँ यो व्हाइट बडीको कुराहरू, यस्ता धेरै थुप्रै कुराहरू छन् त होइन।
यी कुराहरूमा आज जो जसको नाम ल्याएको छ ती कुराहरूमा नि यिनीहरू नै संलग्नता हुनसक्छ नि, संलग्नता हो नि। यो त एउटा कुरा पो आयो त होइन त। भनेपछि तपाईँको भोलि उनीहरू गएर चाहिँ अब मिले यस्तै रहेछ भनेर कसैलाई पनि दोषीलाई पनि कारबाही नहुने, निर्दोषीहरूलाई फसाउनलाई प्रयास गरिन्छ भने त अब हाम्रो हातमा त छैन नि। हामी जनताले देश र यो के अरे राष्ट्रको लागि होइन अब कति योगदान दिनुपर्ने हो त्यो दिन त हामी 24 घन्टामा 24 घन्टा तयार छौँ। तर म चाहिँ यो घुसियाहरू, यो पैसा बाहेक दुनियाँमा केही नदेख्नेहरू चाहिँ र देश सिद्ध्याउने सबै चाहिँ त्यस्तो एउटा बहादुर निस्कियोस् कि यिनीहरूलाई चाहिँ जुन ठाउँमा सम्बन्धित निकायमा लगेर राख्नुपर्ने हो, कारवाही गर्नुपर्ने हो, त्यो गरिदियो भने चाहिँ हामी चाहिँ यो नागरिक शक्ति नेपालै चलाउँदैनौँ क्या। राम्रो गर्ने मान्छे नागरिक शक्ति नेपाल चाहिएन नि।
होइन, प्रचण्डले अब भ्रष्टाचार विरुद्ध निर्मम भएर अगाडि बढ्छु, जसरी जनयुद्धमा साथ दिनुभएको थियो त्यसै गरी अब साथ दिनुहोस् भनेर प्रचण्डले आग्रह गरेका छन्।
हुन्छ, तिमी हो
लाग्छ यहाँलाई प्रचण्डले यो कुरा चाहिँ तार्किक निष्कर्षमा पुर्याउलान्, टोपबहादुरको हातमा हतगडी लाउलान्, आर्जु देउवाको हातमा हतगडी लाउलान्, बालकृष्ण खाँडको हातमा हतगडी लाउलान्, लाग्छ यहाँलाई? देख्नु सम्भावना देख्नुहुन्छ?
लगाउनुहुन्छ लगाउनु हुँदैन त्यो उहाँलाई नै थाहा छ, हामीलाई थाहा छैन। हामी उहाँसँग बसेर कुरा नि गरेका छैनौँ। तर आजसम्म राष्ट्र, राष्ट्रियता, यो सम्पूर्ण देशको समस्याहरू 2063 सालपछिको परिवर्तनपछि हामी भयङ्कर हुन्छौँ, नेपाल नेपाल हुन्छ, यहाँका जनता यी सम्पूर्ण कुराहरू एकदम ठिक अवस्थामा रहन्छ भनेर हामी आउँदाखेरि झन् त्यहाँबाट दुर्दशामा गयो। अब उहाँले कारवाही गर्नुभयो भने मलाई लाग्छ जनता पनि अन्तिममा गएर उहाँले धेरै राम्रो काम गर्नुभयो भनेर सपोर्ट गर्लान् होइन। होइन भने उहाँको अरू बाटो पनि म देख्दिनँ।
त्यो खुट्टी हेर्दा पत्याउनुहुन्छ कि पत्याउनुहुन्न? उनीमाथि क्यान्टोनमेन्टको भ्रष्टाचारको आरोप छ, उनीमाथि एनसेलको भ्रष्टाचारको आरोप छ, उनीमाथि बुढी गण्डकीको भ्रष्टाचारको आरोप छ, उनी आफै दलदलमा फसेका छन् क्या। उनको फाइल कसले खोल्ने? अब फाइल खोलाखोल हुने स्थितिमा सबै काले काले मिलेर खाउ भाले भन्ने अवस्थामा गयो भने त देश त फेरि एकपटक।
चोखो त कोही पनि छैन, तैपनि हजुरको चाहिँ एकचोटि चोर्यो भन्दैमा, दुईचोटि चोर्यो भन्दैमा अब त नचोर्न पाउँदैनस्, तैँले चोरिएरै जिन्दगी चलाउनु पर्छ भन्ने होइन। तपाईँको नराम्रो काम गर्नेले अब राम्रो काम गर्न पाउनुपर्छ। नराम्रो बाटो हिँडेको, नराम्रो चलेको व्यक्तिहरू चाहिँ राजनीतिमा लागेका ठुला ठुला होस् अथवा सानो होस्, तिनीहरूले सबैले चाहिँ राम्रो काम गर्न पाउनुपर्छ। माननीय अमरेश कुमार सिंह चाहिँ हिजो के थिए कसो थिए भनेर विभिन्न ठाउँमा कुरा गरेर देख्छु, यो पनि यस्तो हो, यो पनि यस्तो भन्छन्। उहाँ हिजो के हुनुहुन्थ्यो त अब के उहाँ त्यस्तै त्यस्तै भएर चलिरहनु पर्ने हो त नेपालमा? अनि नेपाल बन्छ त? नेपालको सबै कुरा संरक्षण हुन्छ त? त्यसो भए प्रचण्ड नसप्रिने, शेरबहादुर नसप्रिने, केपी नसप्रिने, अनि माननीय अमरेश कुमार सिंह पनि नसप्रिने, हिजो यिनीहरू चाहिँ खत्तम हो, देशलाई चाहिँ गद्दार गरे हो, विदेशीको झोला बोकेर हिँड्या हो, त्यो झोला बिसाउनै यिनीहरूलाई चाहिँ ऊ छ, अब यिनीहरू चाहिँ राम्रो गर्न पाइँदैन, यिनीहरूले नराम्रै गरेर मर्नुपर्छ भनेर त हामीले जनताले त भन्नु भएन नि त।
आशा छ तपाईँलाई?
आशा छ, हामीलाई आशा पनि छ। र नागरिक शक्ति नेपाल चाहिँ तपाईँको पार्टी थोरै भएर, नेता थोरै भएर हामीले यो पार्टी खोल्या होइन, हामीले राम्रो काम गर्ने मान्छे भएन भनेर यो पार्टी खोल्या हो। यदि हामीले यो पार्टी अगाडि बढ्दा बढ्दै पनि तपाईँको चाहिँ अहिले भएका दल अथवा नयाँ दलहरूले राम्रो काम गरिदियो भनेदेखि हामी त उहाँहरूलाई नै ढोगेर ल तपाईँले राम्रो काम गर्ने भयो, तपाईँलाई सघाउँछौँ हामी भनेर जान्छौँ, अगाडि बढ्छौँ हामी त।
तपाईँको पार्टी खोलेर चाहिँ भयो के?
हाम्रो पार्टी खोलेर भयो के होइन, हुन्छ के भनेर सोध्नुहोस् न, एक वर्षमा के हुन्छ?
भयो त 6 महिना रवि लामिछानेले त गरे त।
ठिक छ नि त, उहाँको नि त धेरै कुराहरू समय आएपछि त सबै आफै प्रश्न भइहाल्छ।
सबैको कुरा मात्रै खोज्ने यार तपाईँहरू, नकारात्मक कुरा मात्रै खोज्ने, सकारात्मक पनि हेरौँ क्या।
सुन्नुहोस् न, मैले
केही कुरा तपाईँलाई पढ्न दिएपछि यहाँ के कस्तो राम्रो कुरा के छ भनेर दिने भने तपाईँले राम्रो होइन कि नराम्रो मात्रै खोज्न थाल्नुभयो क्या।
सुन्नु सगारा तपाईँले मलाई योभन्दा अगाडिको इन्टरभ्यूमा के भन्नुभएको थियो? दुर्गा प्रसाई कहाँ गएर सडकमा उफ्रिनु भन्नुभएको थियो, कहाँ पुग्नु भएको छ? खोइ कहाँ राजा कहाँ आइपुग्यो? हामी त बुगी लिएर हाम्रो फुल त ओइलाएर अनि हामी हिँडेको
दुर्गा प्रसादले गरिराख्नु भएको छ त, रवि लामिछानेको पार्टीको ढाका कुमार श्रेष्ठको अडियो सार्वजनिक
हो। तपाईँ सबै अरूले गरेका चाहिँ देखिरहने, अनि म यहाँ आएर तपाईँको चुरो कुरा मिडियामा चाहिँ इन्टरभ्यू दिनु लाग्यो नि, हामीले चाहिँ केही नगरेका देख्ने
गर्नु भएको छ के र म भन्नु क्या।
हो। तपाईँले जहिले पनि सडकमा 2 दिन उफ्रिँदैमा यसको कुरा एकदम सिद्धान्त विचार सबै ठिक छ, अब सबैजना यसकै पछि लाग्नुपर्छ भनेर कसैलाई पनि भन्नु हुँदैन।
आजसम्म दुर्गा प्रसाईज्यू टिक्या भए, आजसम्म रहनु भएको भए, आजसम्म उहाँले गर्न सकेका भए त हुन्थ्यो नि त, होइन? हामी त साथ दिन्थ्यौँ नि त।
भने उहाँ पनि स्खलित भइसक्नुभयो।
त्यो त उहाँलाई थाहा होला, मैले कोही के भयो, को बोल्यो, को स्खलित भयो, को लागिरहेछ त्यो चाहिँ थाहा छैन। मलाई एउटै कुरा मात्र के थाहा छ भने अहिले भ्रष्टाचार गर्नेहरूलाई कसले कारवाही गर्ने हो र भ्रष्टाचार गरेकाहरू नै अहिले मिडियामा आएर विभिन्न मिडिया मार्फत आफ्नो मिडिया आफै राखेको हुन्छ नि त सबैले। मेरो यो बोलिदेऊ, यो भनिदेऊ, त्यहाँ पुर्याइदेऊ, यो पुर्याइदेऊ, यसरी गरिदेऊ, उसरी गरिदेऊ भनेर आफू राइट बन्न खोजेको हुन्छ नि। यिनीहरूलाई कारवाही भयो भने एउटा देशले निकास पाउँछ जस्तो लाग्छ र आउने राजनीति नयाँ मान्छेले पनि
तर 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 बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने के? कसले बाँध्ने त?
हामी बाँध्छौँ नि बिस्तार परिन योजना बनाउँदैछौँ नि हामी।
तपाईँहरू पनि त्यही ड्याङको मुला त हो नि।
किन अरू जस्तो माइती घर मण्डलमा उफ्रेर चाहिँ सत्ता परिवर्तन, सरकार परिवर्तन हुने भए चाहिँ कि हामीसँग चाहिँ मान्छे छैन र हामीलाई पनि त साथ दिने मान्छे होला। योजनाबद्ध अनुसार जानु पऱ्यो नि। श्रीलङ्का तपाईँको चाहिँ उफ्रे राष्ट्रपतिको चाहिँ भवन तोडफोड गरे, सारा चाहिँ ऊ भयो, अनि त्यसपछिबाट के भयो त? के भयो? कुनै व्यवस्थामा राम्रो निष्कर्ष आयो? त्यस्तै गरेर जिन्दगी बिताइरहेछन्। अनि हामी पनि तपाईँ हामी नै माइती घरमा बोल्ने उनीहरू है सिटी
त्यसो भए निकास के त? तपाईँहरूले देखा के हो त भिजन के हो?
अब हामीले देखा भनेको
भ्रष्टाचारी यसरी बढिरहेछन्, महँगी आकाशिदो छ, अर्थतन्त्र डामाडोल छ, युवाहरू विदेशीको विदेशी छन्, तपाईँहरू पार्टी खोलेको खोलै हुनुहुन्छ, समाधान के त?
को हो छ कहाँ खुलेको छैन? भोलि कुनै पनि पार्टीले राम्रो काम गरेर राष्ट्र राष्ट्रियताको विरुद्धमा नगइकन उहाँहरूले यसको पक्षमा काम गर्नुभयो भने हामी हस्त भनेर उहाँहरूलाई सपोर्ट दिन जान्छौँ।
तपाईँहरूले चाहिँ गर्ने के क्या? अरूले मात्रै तपाईँले गर्नुभयो भने तपाईँहरूले चाहिँ गर्नुभयो के?
हामीले चुनाव लड्यौँ त,
कहाँ जित्नुभयो?
अब जितेन त कि हामी हार्यौँ, हामी सफलता नपाउने रहेछौँ जिन्दगीमा भनेर हामी के हरेस खाएर बसेका छौँ त? अब 4 वर्ष त बाँकी छ त, एक्टिभिटिजहरू गर्दैछौँ। सबैभन्दा नेपालीलाई पहिला कसरी बस्या रहेछ, मैले 4 नम्बर क्षेत्रमा चुनाव लडेँ, चुनाव लड्दा मलाई के अनुभव भयो भनेदेखि व्यक्तिगत स्वार्थले मान्छे एमाले काङ्ग्रेस माओवादी यो पार्टीलाई गाली गरे होइन मैले, होइन, त्यहाँभित्र पनि धेरै राम्रा मान्छेहरू हुनुहुन्छ, धेरै राष्ट्र पक्ष धर्म हुनुहुन्छ, आफ्नो देशको पक्षमा हुनुहुन्छ, होइन? तर आफ्नो वास्तविक जन्मजातको गोत्र बिर्सेर अहिले मैले चाहिँ त्यतिखेर क्षेत्र नम्बर 4 चुनाव अब बाउबाजे जिजुबाजे सबैले काङ्ग्रेसमा हाले, ए फलानु एमालेमा हाले, माओवादीमा हाले, अब म त हाल्दिनँ भनेपछि मान्छेले आफ्नो जन्मजातको गोत्र चाहिँ बिर्सेर यो चाहिँ गोत्र राखेको रहेछ भन्ने सोचेँ मैले। त्यो भएको हुनाले यो गोत्र चेन्ज गर्नलाई यो राष्ट्रमा समस्या नआइकन चेन्ज गर्न नसकेला जस्तो देखेँ मैले।
अब रवि लामिछानेको शक्ति जसरी आएको छ, उहाँहरूबाट केही आशा गर्नुहुन्छ? जस्तो अहिले भ्रष्टाचारका फाइलहरू खोलिरहेछन्, उहाँहरूले गर्नुपर्ने के छ?
धेरै खोलिरहेछ
उहाँहरू सरकारको समर्थन पनि फिर्ता लिनुभयो, अब विपक्षमा बसेर उहाँहरू एक एक हिसाब किताब माग्ने तयारीमा हुनुहुन्छ, यहाँहरूलाई चाहिँ के लाग्छ?
हो हो, हामी त खुसी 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 छौँ, हामी त सपोर्ट गर्छौँ, साथ छ देशको पक्षमा र जनताको पक्षमा काम गर्ने पार्टी चाहे जोसुकै होस् न, चाहे जोसुकै व्यक्ति होस् न, किन सपोर्ट नगर्ने?
तपाईँहरूको साथ छ भने रवि लामिछानेसँग साथमा साथ र हातमा हात, काँधमा काँध मिलाएर जान तयार हुनुहुन्छ
छ मेरो छ। अहिले हेर्नुहोस्, के अरे संसदमा ज्ञानेन्द्र शाहीले जनता कति, मलाई त ठिक लाग्छ, तर भोलि के छ मलाई त्यो थाहा छैन, कसले देखाएको छ यार भोलि के छ भनेर। जनता झुकिएको थियो 2007 सालदेखि विभिन्न कुराहरू परिवर्तन गर्दै लगेको गर्दै लगेको गर्दै लगेको, यो आए राम्रो हुन्छ कि त्यो आए राम्रो हुन्छ कि भन्दै गएको, तर हजुरको त झन्झन बर्बाद झन्झन बर्बाद भयो होइन। तर अहिले जुन उहाँहरू आउनु भएको छ अहिलेसम्मको लागि त भयङ्कर छ नि
भने अब यसलाई टिकाइराख्न पर्यो भन्ने यहाँको
होइन। यसरी नै गइराख्नु पर्यो, सफल हुन्छ पक्का छ।
सफल हुने पक्का छ। अब अन्तिममा नागरिकता विधेयक फेरि एकपटक चर्चामा ल्याइएको छ। राष्ट्रपति प्रमाणीकरण गर्न तयार छन्, हिजोको राष्ट्रपतिले फर्काएको भन्ने चर्चा चलिरहेछ।
हो, कसले राष्ट्रपतिले फर्काएको नाटक हो त्यो,
हिजोको
पास गर्नु छ त किन नाटक गरेर अहिलेदेखि? यो अहिले जुन व्यवस्था बनिया छ, सत्ता पक्ष बनिया छ, यिनीहरू डाइरेक्ट आएर यो काम गर्ने हो र यिनीहरू त पहिल्यै बसेर गर्न सक्ने कि नसक्ने भनेर चाहिँ निष्कर्षमा पुगेर चाहिँ सत्ता पक्षमा चाहिँ सबै कुरा हलिमली गरेका छन् यिनीहरूले।
भने नागरिकता विधेयक पारित भयो भने के गर्नुहुन्छ यहाँहरू? के
नागरिकता विधेयक पारी भयो भने के गर्ने? चुप लगाएर हेरेर नि गर्न सक्ने के हो?
देश त रहँदैन भन्छन् त।
नरहोस् नि त, कहाँ चाहिँ रहेछ र? झन् झन् चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ सारा संसार कुरो चाहिँ बुम हुँदैछ, फर्स्ट आएर सबैको जनतालाई थाहा दिँदैछन्, तैपनि जनता घरमा मजाले हेरेर फलाना यस्तो ढिस्कन यस्तो भनेर मैले नेता चिनेको छु, फलानु फलानु पद खायो, फलानालाई भेटेर म क्या ठुलो हुँ भनेर के अरे सामाजिक सञ्जालमा त्यत्तिकै ऊ छ भनेपछि अब यो नागरिकता विधेयक र हजुरको यो के के छ नि, यो त गर्छन् नि उनीहरूले, मलाई लाग्छ गर्छन्। राष्ट्रपति काम त गर्न सक्दैनन् नि यिनीहरूले, यिनीहरू त
राष्ट्रपतिले प्रमाणीकरण गर्दै भने
नगर्ने किन नि, गरिहाल्छन् नि।
अनि गरेपछि
गरेपछि के हुन्छ? गरेपछि उहाँहरूले सफलता पाउनुहुन्छ, देशले हार्छ, हामी जस्तो सोझा साझा जनता रुनुपर्छ, त्यही हो, अरू के हो र?
अब के सम्भावना के छ? आउने दिनहरू कस्तो देख्नुहुन्छ?
अब आउने दिनहरू यस्तै हो। अब आउने अब 84 अथवा 85 क्षेत्र नम्बर 4बाट चुनाव लड्नुपर्छ होइन, किनभने अब जिन्दगीभर म त खेल क्षेत्र छोडेर अब राजनीतिमा आएको हो क्या।
फेरि पनि चुनाव लड्ने हो भने पहिलेभन्दा कति बढ्छ? 150
अब यो ठ्याक्कै तपाईँले यसरी पनि नभनिहाल्नुहोस् होइन,
जित्नुहुन्छ त त्यो ठाउँबाट?
सुन्नुहोस् न, हार्छु भनेर त कोही पनि लड्दैन, तर तपाईँले एउटा कुरा के चाहिँ विचार गरिदिनु पर्यो भने ठ्याक्कै 80 वर्ष, 70 वर्ष, 50 वर्षको पृष्ठभूमि नपढिकन अनि नागरिक शक्ति नेपाल चाहिँ आएर यसरी चुड्की बजा भनेर सब कुरा हुन्छ भन्ने त्यस्तो हिसाबले चाहिँ हो।
जस धैर्यता चाहिँ राख्नुहुन्छ यहाँ।
धैर्यता छ।
तर गगन थापा तपाईँको क्षेत्रबाट जितेर आएका गगन थापाले एउटा खतरनाक स्ट्याटस लेखे, काङ्ग्रेसै फुटाउने तरिकाको
यसो गरौँ न, त्यो फुटाउनुहुन्छ भने हामीलाई धेरै पहिलादेखि थाहा थियो, तर तपाईँले त्यो नाम लिँदाखेरि पनि मलाई मुख कुल्ला गर्नुपर्ने हुन्छ क्या, त्यही भएर म नाम लिन्न क्या।
हो,
देशद्रोहीहरू हो नि त यिनीहरू, किन नाम लिइरहनु त?
नामै नलिने
जरुरत छ, केही जरुरत छ यिनीहरूको नाम लिनलाई? यिनीहरूले राम्रो काम गरिदिए भए, यिनीहरूले चाहिँ जनता र आफ्नो धर्म संस्कृति सबै जोगाएर बलियो पक्ष आफ्नो भूगोलको के हो भन्ने हिसाबले आज बस्दिया भए म क्षेत्र नम्बर 4बाट चुनाव लड्नु पर्थ्यो। गगन थापा नजान्ने भएर, गगन थापाले केही गर्न नसक्ने भएर नागरिक शक्ति नेपालबाट नवराज भण्डारी चुनाव लड्न गयो र। अब पनि यिनीहरूलाई रोकेन भने, अब पनि यिनीहरूको विरुद्धमा हामी बोलेनौँ भनेदेखि यिनीहरूले बर्बाद बनाउँछन् भन्ने कुरो हामीलाई सबै थाहा छ। उहाँले त अब फुटाउनु होला नि, अब उहाँको फुट्ने र उहाँ मिल्न जाने पार्टी भनेको त जुन संविधान विदेशीले बनाइदियो त्यो संविधानलाई संरक्षण गर्न त अब यो बुढाखाडा नेताले सक्दैन। संरक्षण कसले गर्ने? नयाँ टिम बनाउँदैछन्। अब नयाँ टिममा केही व्यक्तिहरू छन्, त्यो नयाँ टिमका व्यक्तिहरूले यो संविधान जुन संविधानले हाम्रो देशको माटोलाई सुहाउँदैन, धर्म संस्कृति सबै मारिदिन्छ होइन, जात जाति विभाजन गरिदिन्छ, 7वटा टुक्रा पारिदिन्छ, त्यो संविधान जोगाउनु परेन। अनि संविधान जोगाउने उहाँहरू नै हो। अब यदि उहाँहरू अगाडि आउनु भएन भने संविधान जोगिँदैन। संविधान नरहने हिसाबमा चाहिँ हजुरको भएको हुनाले चाहिँ अहिले नयाँ खेलाडीहरू उत्पादन हुँदैछन् देशमा।
भने उहाँहरू नयाँ खेल खेल्नका लागि उत्पादन भएकै खेलाडी
हुन्छ, उहाँ व्यक्तिगत स्वार्थ राजनीतिक प्राणी हो, अब खासै उहाँहरू के के न हो भन्ने खालको हिसाबले चाहिँ सोचिहाल्दिनँ म आज, किनभनेदेखि उहाँको राइट इन्फर्मेसन र उहाँहरू के गरिराख्नु भएको छ खास भन्ने कुराहरू चाहिँ प्रष्ट पार्ला।
समयले प्रश्न पार्दै जानेछ।
अहिले हामीले बुझेको कुरा गरे हो, सधैँभरि त्यो हिमालयतिर भुक्ने भोटे कुकुर जस्तो गरेर भाषण गर्दाखेरि रियाल र पसिना गरेर भाषण गरेर यहाँसम्म त आइसकेका देखाएको छु होइन। अब सधैँभरि त्यो त नहोला होइन, हामी पनि एउटा सच्चा खेलाडी हौँ, राष्ट्रलाई धोका दिँदैनौँ, जनतालाई धोका दिँदैनौँ। मैले भनिहालेँ नि, म त उहाँले क्षेत्र नम्बर 4मा उहाँले राम्रो काम गर्ने, ढलान सलान पुलसुल हालिदिने यस्ता कुरा हुँदैन कि, त्योभन्दा राष्ट्रियता धेरै माथि कुरा हो। त्यो गरे भन के के नगर्यो भन्दैमा त्यो हुन्न के।
त्यति
त्यसरी
राष्ट्रियता बचाउनुहुन्छ भने उहाँलाई समर्थन
हामी ए बाबा जोसुकैको समर्थन भने मैले तपाईँलाई भन्नु भने न पार्टी थोरै भयो यार, पार्टी नै भयो भने यार देश विकास नभएको त पार्टी नभएर हो भनेर हामीले पार्टी खोल्या हो र।
देश बचाउनका लागि
अनि अब कुनै न कुनै एउटा सिस्टममा त जानु पर्यो नि सर, व्यक्तिले सङ्घले यो गर्न सक्दैन
भनेपछि त्यो खबरदारी गर्न चाहिँ नवराज भण्डारी र नागरिक शक्ति पार्टी तयार छ।
आएको हो, तयार छ र यो भ्रष्टाचारको विरुद्धमा नि तयार छ। अब अहिले मैले सालौट त हानिसकेँ नि, सबै यो संसदभित्र बस्ने कोट प्यान्ट होइन, मगा मगा कोट प्यान्ट लाएर राष्ट्रको ढुकुटी सिद्ध्याउने अनि अराजक फैलाएर सबै यो देशै विखण्डन गरेर देशै सिद्ध्याइदिन खोज्ने संसदमा रहनेहरू सबै नाङ्गै हो मेरो लागि। युवा तथा खेलकुद विभागको तर्फबाट यो भन्छु, हामी अमरेश कुमारको साथमा छौँ, अमरेश कुमारलाई साथ दिन्छौँ। उहाँ सडकमा गए सडकमा,
सडकमा गए सडकमा, सदनमा त साथ दिने ठाउँ छैन, बोलेर साथ दिने,
सदनमा त कहाँ जाने, बोलेर साथ दिने हो। त्यो भएको हुनाले मैले के भन्छु भने अरूले लुगा लाए नाङ्गै हो, उहाँले चाहिँ हामी सबै नाङ्गिसकेका हौँ भनेर उहाँले प्रमाणित गर्नुभएको, त्यो नै उहाँको साहस हो।
त्यो नै उहाँको साहस हो।
उहाँलाई त्यही भएर म त सलाम गर्न चाहन्छु।
हस् नवराजजी, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्।
हस् हस्।